दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भारत पाकिस्तान युद्धको नेपाल असर र नेपालको आन्तरिक राजनीतिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं नागरिक सामाजिक अभियन्ता बलराम प्रसाद यादव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। सबभन्दा पहिला त प्राइम टेलिभिजन परिवार र व्यक्तिगत रूपमा तपाईलाई जुन मौका दिनुभएको छ समसामयिक बोल्नको लागि, आफ्नो विचार राख्नुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, अब तपाईँ भर्खरै तराईबाट काठमाडौँ आउनु भएको छ।
हजुर,
भारत पाकिस्तान युद्ध चलिरहेको छ र यसको असर नेपालमा नपर्ने कुरै भएन। त्यसमा पनि म फर्स्ट अफ अल तपाईँसँग यो रिपोर्टिङ चाहन्छु कि भारत पाकिस्तान युद्धको असर हाम्रो तराई बेल्टमा के परेको छ र हाम्रा सीमा क्षेत्रको अवस्था के छ।
मेन बुझाइमा के फरक छ भने भारतले के भनिराखेको छ भने यो आतंकवाद आतंकीमाथिको यो हामी नियन्त्रण गर्न खोजेको हो। पाकिस्तानद्वारा संरक्षित आतंकवादमा आतंकीहरूमाथि हामी चाहिँ जुन पहलगाममा घटना भयो जसमा एकजना हाम्रा नेपाली पनि मारिएका छन् 27 जनामा, र पाकिस्तानको बुझाइ के छ भने यो हाम्रो सोभरेन कन्ट्रीमा सार्वभौम सत्ता सम्पन्न मुलुकमा भारतले एट्याक गरिराखेको छ। यहाँ बुझाइमा फरक छ। त्यसो त नेपाल र भारतको बीचमा युद्ध पहिला पनि नभएको होइन। जबदेखि यो कन्ट्री सेपरेट भयो भारतबाट पाकिस्तान, त्यसमा पनि पाकिस्तानबाट जुन बङ्गलादेश अलग भयो जसमा भारतको संलग्नता थियो, त्यहाँबाट वैमनस्यता जुन छ त्यो देशको बीचमा अहिलेसम्म चलिराखेको छ। विभिन्न कालखण्डमा युद्धहरू भइराखेको छ।
ठिक छ, भारत पाकिस्तानको त्यो ठिक छ, नेपाल इम्प्याक्टमा तराई बेल्टमा के असर परेको तपाईँले पाउनु भएको छ?
अब निश्चित रूपमा के छ भने सामुदायिक रूपमा के छ भने मुस्लिम कम्युनिटीहरू पनि हाम्रो मधेसमा छन्। अब हामीले सबै कुरोलाई साम्प्रदायिक हिसाबले हेर्नु हुँदैन। साम्प्रदायिक एकता यस घडीमा के छ भने साम्प्रदायिक एकतालाई मजबुत पार्ने हो। यति बेला हामीले हिन्दू मुसलमान यो सामुदायिक जुन हाम्रो खाडल पार्ने काम कसैबाट हुनु हुँदैन। यो समयमा भारतमा पनि हेर्नुहुन्छ भने यो पहलगाउँको घटनापछि त्यस्तो किसिमको घटनाहरू भएन। त्यहाँको अभियन्ताहरूले, त्यहाँका राजनीतिक दलहरूले यो बीचमा वैमनस्यता ल्याउने काम गरेका छैन। मेरो भनाइ के छ भने अहिलेको अवस्था के हो भने साम्प्रदायिक एकतालाई कडा पार्नु नै हो।
सीमा क्षेत्रको अवस्था कस्तो छ अहिले नेपाल भारत सीमा क्षेत्रमा?
सीमा अहिले निश्चित रूपमा कडा पारिएका छन्। आवतजावतमा चाहिँ पहिला जस्तो चाहिँ जुन सुगमता थियो त्यो छैन। त्यो स्वाभाविक पनि हो। कुनै पनि देशले हाम्रो देशको भूमिलाई उपयोग गर्न पाउनुहुन्न।
डर त्रास कतिको छ त्यहाँ सीमा क्षेत्रमा बस्ने तराई बेल्टका मान्छेहरूमा?
होइन, डर त्रास अहिले कुनै खास छैन, खुला सीमा हो,
किनभने खुला सीमा हो नि त हाम्रो त। खुला सीमा यो बेलामा त आपराधिक गतिविधिहरू बढ्न सक्छन्। भारत र पाकिस्तानको तनाव भएको बेलामा त्यो खुला सीमा मार्फत अवैध मान्छेहरू, संदिग्ध मान्छेहरू, आपराधिक मान्छेहरू तिनीहरूको चाहिँ घुसपेट हुन सक्छ।
हुन सक्छ।
त्यसका कारण हाम्रो तराई बेल्टमा असुरक्षा, त्यस्ता घटनाहरू, अपराधका सङ्ख्याहरू बढ्न सक्छन्। त्यो स्थिति देखिन्छ कि देखिन्न?
त्यही मैले भने कि हाम्रो भूमि वास्तवमा कुनै पनि देशले आफ्नो स्वार्थको लागि त्यो प्रयोग गर्नुहुन्न। जुन असंलग्न परराष्ट्र नीति छ त्यसलाई हामीले अवलम्बन गर्नुपर्छ। अहिलेको अवस्था भनेको हामीले संयम बर्तिनु हो र यो जातीय द्वन्द्व, साम्प्रदायिक द्वन्द्वतिर जानु हुँदैन भन्ने नै मान्यता हो।
त्यो अवाञ्छित गतिविधिहरू र संदिग्ध मान्छेहरू चाहिँ तिनीहरू आउने जाने त्यो क्रम तपाईँले केही पाउनु भएको छैन?
त्यो फेला पारिएको छैन, त्यस्तो किसिमको अहिले मैले सुनेको छु।
यो सीमा क्षेत्रमा हाम्रा सुरक्षाकर्मीहरू पनि प्रशस्त खटिएका छन् र त्यसतर्फ उनीहरू सजग छन्।
खटिएको छ बिल्कुल त्यहाँ चाहिँ।
तर एउटा रिपोर्ट के आएको छ पछिल्लो समय भने तराईका जिल्लाहरूमा यो अवाञ्छित गतिविधिहरू बढेका छन् र खास गरी विदेशी मुस्लिमहरूको सङ्ख्या बढेको छ। यो मदरसाहरू पनि त्यस्तै खोल्ने, यो इसाई धर्मावलम्बीहरूको पनि चर्चहरू बढी बनाउने, बाह्य मुस्लिमहरू आएर नेपालीहरूलाई बढी मुस्लिम बनाउने र उनीहरूलाई एक प्रकारको जातीय द्वन्द्व सिर्जना गर्नको निम्ति हिन्दू विरुद्धका गतिविधिहरू, त्यो कामहरू तराईमा भइरहेको छ र त्यसको निम्ति बाहिरी देशबाट आएका विभिन्न जातका, त्यसमा पनि अझ इस्लामिकहरू बढी, इस्लामिक गतिविधि बढेको यो एउटा रिपोर्ट आएको छ। यसतर्फ त तपाईँहरू जानकार हुनुपर्ने हो।
अब यस विषयमा मलाई धेरै अध्ययन भएन। मेरो अहिले आग्रह के छ भने, सुझाव के छ भने, यो अवस्थामा भारत पाकिस्तानको बिचमा जुन तनाव छ, एउटा युद्ध नै भइहाल्ने जस्तो वातावरण बनिएको छ, हाम्रो मान्यता के हो भने यो बेलामा हामीले हिन्दू मुसलमान शमशान कब्रिस्तान गर्नु हुँदैन। त्यसकारण मेरो एउटै आग्रह
नै गर्नु हुँदैन हामीले बुझ्यौँ, तर गराउनेले त गराइरहेको छ नि, त्यो स्वतः भएको होइन, नेपालीहरूले पनि गरेको होइन। तर गति तपाईँले देख्नुभयो होला हनुमान जयन्तीमा पर्सामा के भएको थियो, तरवारसहित मान्छेहरू जुलुसमा निस्के, पुलिसले स्कटिङ दिए जस्तो देखिन्थ्यो।
त्यहाँ दुई हजुर,
तपाईँको सुनसरीमा पनि त्यस्तै किसिमका दृश्यहरू आउने गर्छन्। हाम्रो गढीमाई मेला हुन्छ बाह्रमा, त्यो देवी विसर्जन दसैँको समयमा गढीमाईको प्रसाद विसर्जनको समयमा पनि त्यहाँ हिन्दू मुस्लिमहरूको टकराव बढ्छ। यो त नेपालीहरूको विशेषता होइन नि। नेपालमा त यो त बहुधार्मिक, बहुजातीय, बहुभाषिक देश हो नि। यो त हिमाल पहाड तराई मिलेर बसेको देश हो नि। यस्ता किसिमका घटनाहरू, जातीय विद्वेषहरू, धार्मिक युद्धहरू हाम्रो इतिहासमा कहिल्यै पनि भएन। तर अहिले त्यस्ता सङ्केतहरू देखिन थाले। तपाईँ एउटा आफै राजनीतिकर्मी, एउटा अभियन्ता, नागरिक सचेतता भएको व्यक्ति, जो मैले यी प्रस्तुत गरेका उदाहरणहरू छन् यसले खतरा देखाउँदैन?
निश्चित रूपमा जातीय द्वन्द्व होस् या साम्प्रदायिक होस्, यो देशको लागि, राष्ट्रको लागि या त्यहाँको डाइभर्सिटीको लागि जुन तपाईँले भन्नुभयो त्यो राम्रो होइन। तर मेरो एउटै आग्रह छ, यो बेलामा संयमताको जरुरी छ, किनभने यो बेलामा हामीले यो साम्प्रदायिक एकतालाई भाँड्ने काम गर्नु हुँदैन। त्यसकारण मेरो के छ भने कुनै कार्यक्रममा हामी यो बारेमा अझै चाहिँ इन डिटेल कुरो गरौँला।
नै? मेरो चिन्ता यति मात्रै हो कि साम्प्रदायिक द्वन्द्व फैलाउनु हुँदैन,
हजुर
साम्प्रदायिक सद्भाव राख्नुपर्छ।
हजुर,
तर अवाञ्छित गतिविधिहरू केही भइरहेका छन्, कसैले साम्प्रदायिक दङ्गा फैलाउन खोज्छ, धार्मिक द्वन्द्व सिर्जना गर्न खोज्छ भने त्यो तत्त्व त चिन्नु पर्यो नि।
त्यो तत्त्वलाई सरकारले चिन्हित गरेर त्यस्ता अवाञ्छित क्रियाकलापहरूले यसलाई कन्ट्रोल गर्ने काम सरकारको हो। त्यसकारण मेरो आग्रह अहिलेलाई यति छ कि यो बेलामा यो भारत र पाकिस्तानका बिचमा जुन द्वन्द्वको अवस्था आइसकेका छन्, यो बेलामा यदि हामी हिन्दू मुसलमान गरियो भने यसले चाहिँ एउटा राम्रो सन्देश जाँदैन।
यो एउटा हाम्रो सतर्कताको कुरा पनि हो, हामी कति सतर्क हुने भन्ने कुरा पनि हो।
हजुर
र यो मामिलामा मधेसमा त सरकार छ नि, मधेस सरकार छ नि, त्यो कति गम्भीर पाउनु भएको छ?
हजुर,
तपाईँले सरकारको जिम्मेवारी हो भन्नुभयो, अब त्यहाँ मधेस सरकार छ, के गरिरहेको छ मधेस सरकार? ऊ कति उसको एक्टिभिटीहरू
यो मात्रै मधेस सरकारको जिम्मेवारी मात्रै होइन, यो हाम्रो राष्ट्रको सङ्घीय सरकारदेखि लिएर प्रादेशिक सरकारको यो अहिले हेर्नुहुन्छ भने सबैको जिम्मेवारी हो।
सबैको जिम्मेवारी,
अब अहिले हेर्नुहुन्छ भने अब कन्ट्रोभर्सी कुरो लाग्न सक्छ, जस्तो कि अहिले पनि पुलिस प्रशासन जस्तो सिडिओ भयो हैन, डिएसपी भयो, यो मातहत भनेको सङ्घीय सरकारको मानै छ। अहिलेसम्म प्रहरी ऐन आएको छैन। वास्तवमा सङ्घीयता कसरी अझै सशक्त हुन्छ, सुदृढीकरण हुन्छ, त्यस्ता कानुनहरू पनि आएको छैन। म त भन्छु यसको बढी जिम्मेवार सङ्घीय सरकार, केन्द्र सरकार नै हो। यसको लागि चाहिँ
प्रदेश सरकारले रिपोर्टिङ त गर्नु पर्यो।
रिपोर्टिङ गरिरहेको होला, त्यो मेरो जानकारीमा छैन। निश्चित रूपमा समन्वय त हुनु पर्यो दुईवटा सरकार।
अब यो समग्र चाहिँ तपाईँको मधेसका 8 जिल्लाको सुरक्षा, त्यहाँको विकास र त्यहाँ भएका अवाञ्छित गतिविधिहरू रोक्नको निम्ति मधेस सरकार, मधेसका राजनीतिक दलहरू कतिको तपाईँ संवेदनशील भएको पाउनु भएको छ?
हजुर, अब हेर्नुहोस्, मधेसको योगदान भनेको सङ्घीय सबैभन्दा बढी सङ्घीयताको लागि नै भएको हो, सबभन्दा बढी बलिदानी त्यहीँबाट भएको हो र मधेसले नै यो सङ्घीयता यो देशमा स्थापित पनि गरिया हो र बाध्य पनि बनाएको हो राष्ट्रिय पार्टीहरूलाई। अब कन्ट्रोभर्सीको कुरोहरू मैले योभन्दा पहिला पनि भने, सबभन्दा पहिला जुन बेसिक फन्डामेन्टल थ्योरीमा सङ्घीयताको जुन मूल्य मान्यता छ त्यसमा प्रदेशहरूको संरचना भएन, जस्तो पहिचानको र सामर्थ्यताको आधारमा यो विद्रूप रूप ल्यायो। अब आउनुहोस्, ठिक छ, जस्तो खाले सङ्घीयता आए पनि नामाङ्कन र सीमाङ्कनको रूपमा, नामाङ्कनको हिसाबमा भन्नुहुन्छ भने पहिचानको आधारमा एउटा मात्रै प्रदेश 2 नम्बर भएको छ।
नै त्यो ठिक छ। मैले प्रदेश सरकारको काम कारबाही कतिको प्रभावकारी भएको छ मैले जान्न खोजेको कुरा त्यो हो।
आउँदैछु म त्यहाँ। अब योभन्दा पहिला पनि मैले भने कि जुन कानुनहरू पर्याप्त बनाउनु पर्ने हो, स्वायत्तता अटोनोमी त दिनु पर्यो नि प्रदेशलाई। अटोनोमी बिनाको सङ्घीयताको कुनै मिनिङै हुँदैन, it will meaningless. त्यसकारण के छ भने त्यो प्रत्याभूति हुनु पर्यो। र दोस्रो कुरो के आयो भने जुन दलहरू मधेसी दलहरूले सङ्घीयता ल्यायो या अहिले भन्नुहुन्छ भने 2 नम्बर या मधेस प्रदेशमा त्यसको सरकार पनि छ। योभन्दा पहिला 6 वर्षभन्दा बढी जसपाले चलायो, अहिले जनमतको सरकार छ। हामी के हेरिराखेको छ भने त्यहाँको जनताले सङ्घीयताको मूल मान्यतामा, फेडरलिजमको मूल्य मान्यतामा जस्तो किसिमको गुड गभर्नेन्स हुनुपर्थ्यो, सर्भिस डेलिभरी हुनुपर्थ्यो, त्यो भइरहेको अवस्था छैन। मेरो भन्नुको तात्पर्य के हो भने जहाँ स्थानीय तहमा यही मधेसी दलका मेयर भएका छन्, गाउँपालिकाका अध्यक्ष भएका छन् या वार्ड अध्यक्ष, तिनीहरूबाट पनि काङ्ग्रेस एमालेका प्रतिनिधिभन्दा फरक जुन गभर्नेन्स हुनु पर्यो, जुन सर्भिस डेलिभर हुनु पर्यो, त्यो पाइराखेको छैन। मेरो
के गर्छन् त उनीहरू? कुर्सीमा मात्रै बसेर
कुर्सीमा बस्छ, अब यो धन्धा नै भइसक्यो राजनीतिक। एउटा वार्डमा जितेको मान्छेले पनि अब म फेरि जित्छौ कि जित्दैनौ, त्यहाँ चाहिँ त्यही बजेट खाने, बजेट चलाउने, पर्सेन्टेज लिने,
भ्रष्टाचार गर्ने,
यस्तो किसिमको जुन केन्द्रमा हाम्रो परिवृत्ति छ सिंहदरबारमा, त्यो दरबार जुन गएको छ हाम्रो, के भन्दैछ भने स्थानीय सरकार, सिंहदरबार भन्दै हुन्थ्यो प्रेसिडेन्टजी कि हामी गाउँ गाउँमा, त्यो किसिमको प्रवृत्ति जुन सिंहदरबार छ त्यहाँ पनि फैलिया छ। र मेरो भनाइ के छ भने
शासकीय शैली भ्रष्टाचार केन्द्रमा जे हो प्रदेशमा पनि त्यही छ।
चिन्ता कहाँ छ भने यी सङ्घीयता ल्याएको दलहरू, सङ्घीय फेडरलिजमको पक्षधर मधेसी दलहरूले त्यहाँ प्रदेशमा यो राष्ट्रिय पार्टीहरूले चलाउने जुन शासन छ त्योभन्दा फरक देखाउन सकेन।
जस्तो मधेस प्रदेशको त संरचनै भिन्न हो नि। जस्तो मधेस प्रदेश चाहिँ कस्तो हो त भन्दा यो पहाडसँग पनि जोडिएको छैन, हिमालसँग पनि छैन। यो विशुद्ध तराईका 8वटा जिल्ला बनाएर त्यो सरकार, त्यो एउटा मधेस प्रदेश बनाइएको छ होइन।
हजुर हजुर,
अब अहिले आएर किन गरियो त्यो भन्दा मधेस प्रदेश अरू प्रदेशभन्दा भिन्न छ। भिन्नता देखाउनको निम्ति हो नि, पहिचानको आधारमा हो, सामर्थ्यको आधारमा हो, त्यसअनुसार गर्नुपर्ने हो।
पहिचानको आधारमा
अब सामर्थ्य उसको बढ्यो कि घट्यो त्यो हेर्दै गरौँला, 7-8 वर्षमा त थाहा पनि भयो होला। हिमाल र पहाडसँग नजोडिएको मधेस प्रदेश एक्लै तराईलाई मात्रै जोडेर बन्दा, त्यो अनुसार अगाडि बढ्दा यसलाई फाइदा भएको छ, घाटा भएको छ, के कसो पाउनु भएको छ तपाईँलाई? कोही गल्ती त भएन पहाडसँग नजोडिँदा?
मैले सुरुमा नै भने प्रदेशको जुन संरचना छ या संघीयताको मूलमर्म त्यो पहिचान र सामर्थ्यताको आधारमा हुनुपर्छ। जुन प्रदेशको कुरो गर्नुभयो तपाईँ, मधेस प्रदेशको, जसमा पहिचान त छ, सामर्थ्यता छैन भनेको भन्नुको तात्पर्य यो होइन कि यसलाई पहाडका जिल्ला जोडिदिन्थ्यो भने यसको सामर्थ्यता बढ्थ्यो। यसको एउटा आफ्नै पहिचान भनेको पूर्वदेखि मेचीदेखि लिएर तराईका मधेसका महाकालीसम्म त्यो पहिचानमा 22 जिल्ला।
सबै 22 जिल्ला, काँक्रेभट्टादेखि कञ्चनपुरसम्म।
त्यसमा चाहिँ मैले अब पुरै एउटा प्रदेश बन्नु पर्थ्यो भने होइन,
त्यो त पुरानो माग हो नि, एक मधेस एक प्रदेश,
हजुर, whole Madhesh is an autonomous state जसलाई उपेन्द्रजीले छोड्नुभयो, सबैले छोड्यो।
सबैले छोडे।
उसको त मधेस नाउँको पार्टी छैन अहिले चाहिँ,
अहिले बिउताउने प्रयास फेरि भइरहेछ।
बिताउने प्रयास अब यो सत्ताभन्दा बाहिर छ नि त, त्यसकारण ल्याउँदैछ। सत्तामा गएपछि सत्ता समर्पण र मुद्दा विसर्जनको कुरो छ यहाँ चाहिँ मधेसी पार्टीहरूको। यसो हेर्दाखेरि
जस तपाईँलाई चाहिँ यो मधेसका जिल्लाहरू मात्रै समेटेर बनाइएको प्रदेश ठिकै लागेको छ, यसलाई हिमाल पहाडसँग जोड्नु जरुरी छैन।
एकदम ठिक लागेको छ, किनभने यो पहिचानको आधारमा अन्तरिम संविधानमा के लेखेको थियो त? पहिचान र
पहिचान भनेको भूगोल मात्रै होइन नि,
पहिचान त्यहाँ मधेसी कम्युनिटीको पहिचानको आधारमा चाहिँ अब मधेस त राखियो, तर त्यो मध्य मधेस भयो, पुरै मधेसलाई रिप्रेजेन्टेटिभ गरिएन।
हामी त मिश्रित समाजमा छौँ नि। यो झन् ब्युटिफुल हुन्छ। हेर्नुहोस्, तपाईँ तराईबाट रिप्रेजेन्ट गर्ने मान्छे, म पहाडबाट रिप्रेजेन्ट गर्ने मान्छे, तपाईँ र म बसेर देशको बारेमा कति मिठो कुरा भइरहेछ, कति मिश्रित कुराहरू आइरहेछ।
हजुर हजुर,
यो देशको निम्ति एउटा यो फ्रुटफुल हुनसक्छ होइन? अब तपाईँले मधेसको मान्छेले मधेसकैसँग गफ गर्ने, मैले पहाडकोसँग पहाडसँग मात्रै गफ गर्ने, त्यो किसिमको चाहिँ हामीले सोच बनाएर त्यो अनुसार अगाडि बढ्यौँ भने देश राष्ट्र बन्न सक्छ। यो देश चाहिँ एउटा देशको रूपमा अगाडि बढ्न सक्छ। देश भनेको त पिपुल हो, जहाँ पिपुलको सम्मिश्रण चाहिन्छ, एकता चाहिन्छ, युनिफिटी चाहिन्छ, एउटा डिग्निफाइड नेसन हुनु पर्यो। त्यसको निम्ति त हाम्रो प्रेमालाप, एकता त्यो झल्किनु परेन।
बिल्कुल झल्किनु पर्यो। अब हाम्रो सोच के छ भने अनेकतामा हामी एकता खोज्छौँ, तर एकताभित्रको अनेकतालाई हामी स्वीकार गर्दैनौँ। जुन डाइभर्सिटीको कुरो तपाईँले भन्नुभयो, यहाँ विभिन्न उत्पीडित समुदायहरू छन् सदियौँदेखि चाहिँ, त्यसको अधिकार मुक्तिको कुरा गर्दाखेरि यो राष्ट्रिय समानताको कुरो भएन भने मिल्दैन। यदि अधिकार समानताको न्यायमा आधारित समानताको आधारमा हामी खोज्छौँ भने यो चाहिँ यो देशको अराष्ट्रिय कुरो भएन, यो पञ्चायत जस्तो कुरो गरेर पनि हुँदैन।
खैर ठिक छ, अब यो मामिलामा बहस हुँदै जाला। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो मधेसका मुद्दाहरू बिर्से, एक मधेस एक प्रदेश पनि छप छोडे, मुद्दाहरू विसर्जन गरे भन्नुभएको छ होइन? तर तपाईँले देख्नु भएन, केही महिना अगाडि मात्रै सम्पूर्ण मधेस केन्द्रित राजनीतिक दलहरू एकबद्ध भएका छन्, एउटा मोर्चा बनाएका छन्, त्यसको संयोजक उपेन्द्र यादव हो। अनि उनीहरू त फेरि एक भए त
यसको मूल दुईटा कारण छ। एउटा थ्रेसहोल्ड जुन बढाउने कुरा गरेछ, थ्रेसहोल्ड संविधान संशोधन गरेर ल्याउने न, जुन यो प्रमुख दुई पार्टीको मूल मुद्दा नै हो, त्यसमा उनीहरूको सम्झौता भयो।
संविधान संशोधन गरेर
त्यसमा थ्रेसहोल्ड बढाउने डरले यिनीहरूको एउटा मोर्चा नम्बर 1
हामी मासिन्छौँ कि भन्ने डर हो,
डर हो, किनभने मुस्किलले 3% आइरहेको, 5 to 10% गरिदियो भने 5 देखि 10% त हामी त हराउँछौँ, त्यो एउटा डर।
हराउँछन्।
अर्को पोजिटिभ कुरो के हो भने त्यसमा दोस्रो कुरो, अब सङ्घीयतालाई बदनाम गर्ने, समाप्त पार्ने जुन खेल भइराखेको छन् त्यसको विरुद्ध पनि यिनीहरू एक भएका छन्।
संहितालाई समाप्त कसले पार्न खोज्यो?
किनभने यही राष्ट्रिय दलहरूले यो सङ्घीयतालाई
काङ्ग्रेस र एमाले संविधान संशोधन मार्फत संहिता समाप्त गर्न खोजेको हो।
त्यो पनि एउटा आशंका बढिरहेको अवस्था छ। के छ भने जसरी अहिले राजावादीहरूले हिन्दू राष्ट्रको कुरा गरिराखेका छन्, यो ठाउँमा हिन्दू राष्ट्रको ठाउँमा सङ्घीयतालाई उनीहरूले पनि सङ्घीयतालाई स्वीकार गरेका छन्, सङ्घीयता चाहिँदैन भनेर। यो बार्गेनिङ हुन सक्छ। त्यसको आशंकामा त्यसलाई काउन्टर गर्नको लागि यिनीहरूको यो एउटा पोजिटिभ हो मोर्चा बन्नु, यो पाएको अधिकारलाई संरक्षण गर्नको लागि चाहिँ।
उनीहरूको यो मोर्चाबन्दी कति टिक्छ त? मोर्चा त बनाए, त्यसपछि त उहाँहरूको एउटा बैठक पनि देखिन्न।
भर्खर सुने हो ज्येष्ठ 1 गते कति गते चाहिँ उनीहरूको बैठक चाहिँ मलाई कन्फ्युज भएको छु, अहिले एकदम निकटमा नै उनीहरूको बैठक बस्न गइरहेको छ।
जो चाँडै
मोर्चा भने
होइन, कति नेचुरल हो कि कति टिक्छ? किनभने उपेन्द्र यादव स्वयंको पार्टी फुटेको छ, अशोक राईहरू गएका छन्, अदालतमा मुद्दा छ।
हजुर
उनी त्यो मोर्चाबन्दीमा भएका दलहरूमा पनि सानो दल हो, तर उनलाई संयोजक तोकिएको छ। त्यो कुरा कतिलाई चित्त बुझेकै छैन। अब सीके राउत र उपेन्द्र यादवको कम्पोजिसन के हो, केमिस्ट्री के हो भन्ने कुरा दुनियाँलाई थाहा छ। कति लडेका भिडेका यहाँ आएका उनीहरूको अहिलेको यो मिल्ती कति प्राकृतिक हो, कति यो अप्राकृतिक हो, त्यो देखिएको छ। राजेन्द्र महतो सब चिज छोडेर उहाँ छुट्टै अभियानमा हिँड्नु भएको छ। उहाँ ताप्लेजुङ पाँचथर पाथिभरा पुग्नुहुन्छ। महेन्द्र ठाकुरको दृष्टिकोण अर्कै छ। हिजोका दिनमा एकअर्काको राजनीतिक अस्तित्व समेत स्वीकार नगरेका नेताहरू हुन् यिनीहरू। एउटै मोर्चामा एउटै पार्टीमा हुँदाखेरि पनि फुटाएर हिँडेका हुन्। आजको उनीहरूको यो मोर्चाबन्दी तपाईँले भने जस्तो थ्रेसहोल्ड र सङ्घीयताको लागि मात्रै हो अथवा त्यसभित्र केही निहित अन्य स्वार्थहरू पनि छन्?
अहिले हेर्दाखेरि त त्यही हो यिनीहरूको, किनभने अहिले चुनाव पनि छैन। चुनाव आइदियो हुन्थ्यो यस्तो किसिमको मोर्चा भयो भने चुनावलाई उपयोग गर्ने पऱ्यो भने किन छैन?
यिनीहरूलाई सङ्घीयताको माया छ?
सङ्घीयता ल्याउने यिनी यी दलहरू हुनु भने माया त, तर सङ्घीयताको मूल्य मर्म अनुसार यिनीहरूले जस्तो एउटा प्रदेश पाएको छ त्यसमा शासन चलाउने शैली राजतन्त्रात्मक नै भयो। जस्तै राष्ट्रिय पार्टीहरूको शैली के भएछ भने राजतन्त्रको शैलीको राजाले चलाउने स्टाइलले देश चलाइरहेको छ। लोकतान्त्रिक मूल्य मान्यतामा जसरी देशलाई चलाइराखेको छैन, पार्टी पनि चलाइराखेको छैन। सिङ्गल अध्यक्षले कुनै पनि पार्टीको पकेटमा राखेर पार्टीको डिसिजन गर्छ चाहिँ सामूहिक नेतृत्व प्रणालीको त्यहाँ चाहिँ विकास भएको छैन। त लोकतान्त्रिक मूल्य मान्यतामा जसरी राष्ट्रिय दलहरूले आचरण गर्न सकेका छैन, आफ्नो चरित्र निर्माण गर्न सकेका छैन, शासन व्यवस्था चलाउन सकेका, त्यस्तै कन्ट्रोभर्सी के भइदियो भने यहाँ हाम्रो मधेसी दलहरूमा भयो। त्यहाँ के भयो भने सङ्घीयताको मूल्य मान्यतामा या भनौँ त्यहाँ मधेसका जनताहरूलाई दिने स्वशासन या सुशासन,
यिनीहरूको यो मोर्चाबन्दी कति टिकाउ हुन्छ भन्नुहोस् त?
एक त मोर्चा,
किनभने मिल्ने चरित्र नै यिनीहरूसँग छैन, मिल्ने जिन नै पोलिटिकल पार्टीहरू जो मधेसलाई रिप्रेजेन्ट गरिरहेका छन्, त्यहाँका नेताहरू छन्, उनीहरूको जिनमै युनिटी देखिँदैन।
अब मोर्चा भनेको धेरै लामो चल्ने कुरो पनि होइन, एउटा कमजोरहरूको बिचमा बन्ने हो। त्यो केही समयको लागि, जस्तो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा थियो, त्यो आन्दोलनको समयमा थियो, सबै मिलेर चाहिँ लड्यो।
मधेसी मोर्चा
तर चुनाव आउँदाखेरि के भयो, त्यो तत्कालीन तल्मोलोपा, सद्भावना, मधेस जनअधिकार फोरम नेपाल छुट्टा छुट्टै चुनाव लड्यो। त्यो तत्कालको लागि चाहिँ
अहिले मधेसमा कुन शक्ति बलियो छ भन्नुहोस् त?
बडो कन्ट्रोभर्सी कुरो गरिदिनु हो। अहिले मेरो मान्यता चाहिँ के छ भने जति पनि हाम्रो अहिले मधेसी दलहरू छ यिनीहरू सरकारवादी दलहरू भइदियो, सत्ताको बिना बाँच्नै नहुने।
सबैले अहिलेको सत्ता पक्षलाई समर्थन गरेका छन्।
हजुर, त्यसकारण के छ भने अब कन्ट्रोभर्सी के छ भने मधेसको राजनीतिक यो सत्ता स्वार्थको राजनीतिकको धनचक्करमा के छ भने मधेसी राजनीतिक छ। चाहे त्यो वेदानन्द झादेखि लिएर उहाँ पनि के गर्नु भने तराई कङ्ग्रेस खोजेर आखिर राजदूत भएर अब गजेन्द्र बाबु पनि मन्त्री बन्ने मरिहत्ते गर्नुभयो। अब सत्तामा गए पार्टी पनि फुट्नु, उपेन्द्रजीको पनि त्यही सत्तामा गएपछि टुक्रा टुक्रा भयो, सद्भावनाको हालत त्यस्तै भयो। अब यो बिचमा त्यस्तै सुनिया थियो डाक्टर साहबको सीके राउतको पनि पार्टीमा त्यस्तो चलखेल भइरहेको थियो।
उहाँले त सबलाई आफूसँग असहमति राख्ने सबलाई निकालिदिनुहुन्छ।
त्यसकारण त्यो थियो नि पार्टी पनि त्यो भित्र फोडफाड गर्ने त्यस्तो फोरम र सद्भावना जस्तो चाहिँ। त मैले के हेर्दैछु भने यो मुद्दा जुन छ यो सत्ताको स्वार्थ राजनीतिकमा डाइल्युट भइरहेको छ, डाइल्युसन चाहिँ यसबाट पाठ सिक्नु पर्यो। मधेसी दलहरू प्राय फुट्ने सत्तामा गएपछि नै फुटिएछ, त्यो बरु
यो कुरालाई मधेसका जनताले राम्रोसँग बुझेका छन् र उनीहरू अहिले परिस्थिति अवस्था जे जस्तो भए पनि 84मा यिनीहरूको जे अवस्था अहिले छ त्यो नहुन सक्छ, यी सिद्धिन सक्छन्।
बुझेका छन्। हजुर
अब एउटा कुरा मधेसको त हामीले कुराकानी गऱ्यौँ, अब समग्र राष्ट्रिय राजनीति अब भारत पाकिस्तानको युद्धले पनि नेपालमा असर गर्ने नै भयो, नेपालको राजनीतिलाई पनि असर गर्छ। अब सिनारियो कस्तो छ भने अघि नै तपाईँले भनेको जस्तै हिन्दूवादीहरूको नारा पनि छ, राज संस्थाको नारा पनि छ, राज संस्था पक्षधरहरू आन्दोलनमै छन्। हिजो काठमाडौँमा मोटरसाइकल र्याली गरे, जेठ 15 गतेबाट उनीहरूको अनिश्चितकालीन आन्दोलन छ। अब यता बलियो सरकार छ काङ्ग्रेस एमालेको, तर जग यति कमजोर छ कतिखेर ढल्छ थाहा हुँदैन, आजै खस्छ कि भोलि खस्छ भन्ने त्यो परिस्थिति माहौल बनेको छ।
बिल्कुल
एउटा गभर्नर नियुक्त गर्न सक्दैनन्, गभर्नर नियुक्त नहुँदा 1.5 महिनादेखि सरकारकै जग हल्लिएको देखिन्छ। विपक्षी दलहरूको पनि आवाजहरू त्यस्तै छ, विकासका कुराहरू छैनन्, सुशासनका कुराहरू केही पनि छैनन्। यो परिस्थितिमा समग्र परिस्थिति हेर्दाखेरि तपाईँलाई अब यो मुलुक कतातर्फ जान्छ र राजनीतिमा के फेरबदल आउँदैछ, के देख्नुहुन्छ?
मैले सुरुमा पनि इङ्गित गरेँ तपाईँलाई, यो लोकतन्त्रमा दलहरूको आचरण लोकतान्त्रिक हुनु पर्यो एट फर्स्ट, र दलहरूमा आन्तरिक लोकतन्त्र मजबुत हुनु पर्यो। आफूभित्र दलभित्र आन्तरिक लोकतन्त्र कमजोर हुने, तर देशको लोकतन्त्रलाई, लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने यो कन्ट्रोभर्सी कुरो हो। अर्को कुरो मैले मधेसी दलको पनि भने, सङ्घीयताको लागि लड्नुभयो त सङ्घीयताको मूल्य मर्मअनुसार सुशासन दिने जुन कुरो छ त्यसमा चुक छ।
ठिक छ, अब के हुन्छ भन्ने मात्रै हो।
मेरो एक मिनट, यिनीहरूको यस्ता क्रियाकलापले यो व्यवस्था माथि नै प्रश्न चिन्ह पनि आएको छ। अब अरूको कारणले होइन, यदि यिनीहरू सुध्रिएन भने जुन डिरेल भएको छ, जो राजतन्त्रात्मक शैलीमा लोकतान्त्रिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई चलाइराखेका छन्, यसलाई चाहिँ लोकतान्त्रिक मूल मान्यता अनुसार चलाइएन भने यो खतरामा पर्न सकिन्छ भोलिका यिनीहरूको क्रियाकलापले।
त्यही त, त्यो सिनारियो के हो त्यो म जान्न चाहन्छु, छोटकरीमा भनिदिनुहोस्।
छोटकरीमा यो अब हेर्नुहुन्छ नि, यो विभिन्न अब यो राजावादी आन्दोलनहरू एक्टिभिटी न
नै एक्टिभिटी त्यो हुन्छ, एक्टिभिटी त कहिल्यै रोकिन्न। लोकतान्त्रिक प्रणाली भएको देशमा, गणतन्त्रात्मक व्यवस्था भएको देशमा सबैले आफ्ना आवाज मुखरित गर्छन्, सदनमा गर्छन्, सडकमा गर्छन्, अनेक ठाउँमा गर्छन्। यो एक्टिभिटी त भइरहन्छ, यो निरन्तर हो। तर देशको शासन व्यवस्थामा गणतान्त्रिक संवैधानिक यो जो राजनीतिक प्रणाली, राजनीतिक संरचना छ, यसमा के फेरबदल देख्नुहुन्छ निकट भविष्यमै हुने?
निकट भविष्यमा तत्काललाई अब भनौँ नि संविधान त यसलाई परिवर्तन के मुद्दामा
सेना आउँछ, राजा आउँछ, यो सरकार ढल्छ अथवा यो गणतन्त्र चल्छ, हिन्दू राष्ट्र हुन्छ अथवा धर्मनिरपेक्षतै रहन्छ, राजा आउँछन् कि के छ?
मैले भने नि अब नेपालको पोलिटिक्स जियो पोलिटिक्समा पनि निर्भर पर्दछ। अब जियो पोलिटिक्स भन्यो भनेको तिनवटा
त्यसो व्याख्या नगरौँ, मैले बुझेँ।
होइन, भनेपछि भारत, चीन र के भन्दैछ भने युरोपियन युनियन, अमेरिकातिर। अब यिनीहरूको इन्ट्रेस्टमा पनि धेरै कुराहरू भएका छन्। त्यसकारण के छ भने अब जियो पोलिटिक्सले उनीहरूले अब यसलाई परिवर्तित अवस्थामा कसरी हेर्ने भन्न अहिले चाहिँ सकिँदैन।
अन्यल छ, कहाँ जान्छ भन्ने थाहा छैन।
तर यो नेताहरूको यो
जियोपोलिटिकल गेम चलिरहेको छ, अब कुन दिशातर्फ जान्छ थाहा हुँदैन,
बिल्कुल अन्यल छ, त्यो स्वाभाविक
अन्यल चाहिँ छ। हाम्रा दल, राजनीतिक दलहरू यसमा सजग हुनुको अर्को कुनै विकल्प छैन।
छैन।
हुन्छ बलराम सर, आउनुभएको बेलामा भेटघाट भयो, तपाईँले थुप्रै कुरा बताइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक एवं नागरिक अभियन्ता बलराम प्रसाद यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।